कुराको जालै जालो।
ए अँ, त्यस्तो होस्टेलमा राख्यो।
यसो राख्यो।
सुरुमा होस्टेलमा चाहिँ सामानहरू के के थियो? आएको चाहिँ कति दिनमा काम पाउनुभयो? यति भ्लग एन्ड गाइड 2 को अर्को एपिसोडमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीसँग हुनुहुन्छ धिरन बस्नेतजी। उहाँले चाहिँ जापानमा उहाँको एक महिनाको अनुभव कस्तो रह्यो, के के समस्या झेल्नु पर्यो, सुरुमा चाहिँ के के गर्नु पर्यो भन्नेदेखि लिएर सबै कुरा बताउनु हुनेछ।
रिसिङको लागि राख।
हेलो धिरनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि हजुर जापान आउनुभएको चाहिँ कहिले अनि सुरुमा आउँदाखेरि चाहिँ के कस्तो भयो, के कस्तो समस्या भोग्नु पर्यो, सबै मिलाएर बताइदिनुहोस् न।
म खास गरी 8 तारिक हिँड्यो, 8 तारिक पछि 9 तारिकमा आयो यता
हजुर, मतलब कुन इयरको 8 तारिक?
नेपाल एयरलाइन्स हुँदै इन्डिया पुग्यो, इन्डियाबाट सियोल, सियोलबाट नागोया आइपुग्यो।
हजुर हजुर
आउँदाखेरि अब बाटोमा कन्सल्टेन्सीको मान्छेले लिन आयो। लिन आएपछि अब सुर्के सुर्के हालेर पुग्यो अब होस्टेल।
हजुर हजुर हजुर।
होस्टेल पुग्यो, हेर्दाखेरि रुम पुरा खत्तम, चित्तै नबुझ्ने, माकुराको जालै जालो यसो राख्यो।
खतम। हजुर हजुर। ए अँ, त्यस्तो होस्टेलमा राख्यो।
अब आयो, सफा गर्नु पर्यो आफैले, सफा गरियो।
पर
खाना पनि केही छैन, अब बिस्तारै चाउचाउ पकाएर खानु पर्यो, त्यही हो।
हजुर।
लास्टमा सोध्नुहोस् सोध्नुहोस्।
अनि हजुर एउटा कुरा सोध्छु ल। अनि तपाईँ सुरुमा होस्टेलमा चाहिँ सामानहरू के के थियो?
होस्टेलमा सामानहरू तपाईँको त्यो बेड थियो, त्यो रुम तन्ना सन्ना हुन त दिनुपर्ने सबै चिजै दिएको थियो भनौँ।
हजुर हजुर।
खानेकुरा चाहिँ थिएन, त्यही अब थाल प्लेटहरू दिएर त के गर्नु, खानु पनि पर्यो होइन, नखाइकन त भएन।
पर
त्यही भएर आफूले धन्न चाउचाउ लिएर आएको थियो, त्यही चाउचाउ खानु पर्यो।
त्यही खाएर चल्यो। कति दिन चलाउनु भयो चाउचाउले मात्र?
त्यही खाएर चल्यो 1-2 दिन।
हजुर
त्यो पछि चाहिँ अनि आफैले अनि अलिअलि थाहा भयो, केटाहरूलाई पनि पुरानो आएको रहेछ, चिनजान भएको, अनि उनीहरूले कहाँबाट सामान ल्याउने कसरी ल्याउनेहरू भनिदियो, त्यो अनुसारको अब खाइयो।
हजुर हजुर।
अनि खानेकुरा त खाइयो, तर सधैँ बिनाको हुने रहेछ।
ठिक छ।
हेर्नुहोस्, मान्छे बिरामी होला, बिरामीलाई खाना दिने जस्तै खाना रहेछ।
हजुर हजुर।
तर त्यही पनि अब बिस्तारै बिस्तारै बानी लाउनुपर्छ। अरूको देश आएपछि त होइन भोग्नै पर्यो, नयाँ अनुभव लिनै पर्यो, सोचे जस्तै केही पनि हुँदैन।
एकदम हुँदैन हुँदैन।
त्यही भएर आउनुहोस् राम्रोसँग, आफैले थाहा नबुझिकन केही पनि हुँदैन। सुरुमा आफैले बुझ्नै पर्छ नयाँ एक्सपिरियन्स लिनको लागि।
हजुर एकदम।
अरूले भने जस्तो चाहिँ 100% नभए नि 80% चाहिँ हुन्छ, अनि अरू बाँकी कुरा चाहिँ आफैले भोग्ने हो अनि सिक्ने हो। यति।
ए हजुर, अहिले चाहिँ मैले बिचमा रोकिहालेँ।
हजुर,
तपाईँले आएको चाहिँ कति दिनमा काम पाउनुभयो, के गर्नुभयो, कसले लगाइदिनु भयो तपाईँलाई काम?
म आएको 2 हप्ता, हप्ता दिन 10 दिन जति पछि चाहिँ अब आफ्नै दाइ थियो चिनेको, उसले नि अब यो कोनमिनीमा चिनिरहेको थियो, साउल पनि चिनिरहेको थियो, त्यही भएर अनि ऊ दाइले भनेर गएको थियो त्यहाँ इन्टरभ्यू दिन।
हजुर।
इन्टरभ्यू भयो, अनि काम सिक्नको लागि अहिले आजसम्म 3 दिन गरेर सिक्यो भनौँ न। 3 दिन गएँ म, अनि नयाँ कुरा सिक्नु पर्ने रहेछ, गाह्रो त लास्टै गाह्रो। अब जापानिजसँग बोल्नुपर्ने होइन, नेपालीसँग बोल्ने भए पनि फ्याटेर बोल्ने भन्ने हुन्थ्यो। जापानिजले के बोल्या के आफूले बुझ्दैन बुझ्दैन, त्यसले अब सामान भने नि थाहा पाउँदैन। त्यही हो, अब अलिअलि बिस्तारै गर्दै सिक्नुपर्छ। अब एकैचोटि चाहिँ हात्तिनु पनि भएन, सिकिन्छ सबै कुरा, समय अनुसार चल्नु पर्यो, त्यही हो।
अनि तपाईँले अहिले यो एक महिना बसेर चाहिँ जापानलाई चाहिँ कस्तो पाउनु, कस्तो देश रहेछ जस्तो लाग्यो यसो हेर्दाखेरि?
जापान त अब कस्तो भन्नु तपाईँको, यहाँ चाहिँ अलिकति होइन रुल नियम कानुन चाहिँ अलिक राम्रो रहेछ। अब अरू त त्यही होइन, यहाँ भन्छ नि थाहा भनी भनी मान्छे लुट्ने जस्तै हो। हरेक चिजमा तपाईँले साइन गर्नुपर्छ, त्यो अनुसारको पैसा चाहिँ काटिरहेको हुन्छ। अब गरेको छुइनँ भन्न नि पाएन, आफैले साइन गरे हुन्छ, सबुत पनि भइरहेको हुन्छ। यहाँ चाहिँ अब मान्छेलाई थाहा पाइ थाहा पाइ लुट्ने देश जस्तो चाहिँ लाग्छ है अब एक प्रकारले सोच्दाखेरि होइन। खासमा त्यो नहुन पनि सक्छ होइन, अब भर्खर भर्खर आएको होइन, हरेक चिजमा अब आफूले साइन गर्नु पर्यो, आफूले त्यहाँ हेर्छ क्यामेरा सबै चिज।
हजुर
मेन भनेको अलिकति तपाईँको यो जता गए पनि होइन जेब्रा क्रसिङ चाहिँ हेर्नुपर्ने रहेछ मेन भनेको। जता पाए त्यतैबाट खट्ट क्रस गर्नु पाएन, नेपाल जस्तै हो है हात देखाएर जानु पाएन, यहाँ फेरि हात देखाएर जाला मान्छे फेरि उडाइदेला, गाह्रो छ।
हजुर। गाह्रो छ एकदम है।
त्यही हो।
अनि तपाईँलाई सुरुमा भाषा नेपालबाट आउँदा कति पढेर आउनुभयो र यहाँ आएपछि तपाईँलाई भाषाको समस्या कतिको भयो र त्यसले गर्दाखेरि चाहिँ के के भोग्नु पर्यो तपाईँलाई, एकचोटि बताइदिनुहोस् त।
भाषा त अब नेपालमा हुँदा त्यही त हो नि, नेपालीहरू एक दिन जाने एक हप्ता दिनै नजाने, अब भाषाको ए सिकिहालिन्छ नि, जब पुगिन्छ तब सिकिन्छ भनेर सोचिन्थ्यो। अब आफू पनि त्यही अनुसारको कहिले जाने कहिले नजाने। यहाँ अब आउने बित्तिकै थाहा भयो, यहाँ आएपछि नेपाली इङ्ग्लिस केही पनि चल्दैन, बोल्ने नै जापानिजमा हो। अब जापानिजै नआएपछि त के गर्ने, कालो अक्षर भैँसी बराबर जस्तै हुन्छ। त्यही हो, अब अलिकति आउनु छ भने अगाडि नै अलिकति सिकेर आफूले प्रिपेयर भएर आउनु पर्यो होइन, नत्र त अब यहाँ आएर लास्टै गाह्रो हुन्छ।
हजुर।
त्यही हो।
राम्रोसँग सिकेर आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, को को आउन चाहनुहुन्छ होइन, राम्रोसँग आफूले भाषा चाहिँ दामी बनाएर आउनु। आएपछि सबै कुरा सजिलो हुन्छ। अब थाहा नपाइकन हरेक चिज आफूलाई भोक लागे पनि भन्न नसकेपछि त सकिगयो। त्यही भएर अलिकति आफूले राम्रो भाषा बनाएर आउन सक्नुभयो भने त नि धेरै कुरा सजिलो हुन्छ, भन्न पनि सजिलो हुन्छ, गर्न पनि सजिलो हुन्छ। दुःख पाउनुभन्दा त आफूले नि अलिकति आइसकेपछि त ए यस्तो भने रहेछ है भन्ने मात्र थाहा भयो भने धेरै कुरा सजिलो हुन्छ। हो, त्यही हो। अब मैले भन्नुपर्ने चाहिँ तपाईँहरूलाई होइन, अलिकति आउनुहोस्, भाषा बनाउनुहोस्, अनि बल्ल अनि अलिकति थाहा हुन्छ, बुझ्नुहुन्छ।
हजुर।
त्यही हो, धन्यवाद।
हस् ब्रो, एकदम यो टाइम दिनुभयो, धन्यवाद। अहिले हामी गाडीभित्रै गरिरहेछौँ सुट, रमाइलो भइरहेछ।
हस्।
अहिले घुम्न हामी नागोयातर्फ निस्किएका छौँ। सायद त्यो नागोयाको भ्लग चाहिँ यो भिडियोभन्दा पहिले आइसक्छ होला, त्यो पनि हेर्दै गर्नु होला। अगाडि आए पनि पछाडि आए पनि आउँछ। र लास्टमा चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त।
लाइक, सेयर, सब्सक्राइब सबले गरिदिनु होला होइन, सेयर गरेर सब्सक्राइब गरेर संसारभरि चिनाइदिनु होला।
हजुर।
धन्यवाद।
हस्, धन्यवाद। Thank you, bye bye, peace out, Jay Nepal.